हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म रेजिनाको तर्फबाट सधैँ आज पनि म यसै हजुरहरू सामु। मेरो चाहिँ आज चाहिँ बिहानै बिहानै मैले यहाँनिर दुध ल्याउन छोडेको, त्यसपछि बज्यूलाई दिनको लागि चाहिँ मेरो हर्लिक्स पानीमा चाहिँ तताउँदैछु। अनि यता मैले दाल बसाइसकेको छु। बत्ती आएन अहिले चाहिँ, सो आएछ अहिले चाहिँ तयारी हुँदैछ। एकदम आज चाहिँ गर्मी छैन, चिसो चिसो भइरहेछ, पानीहरू आएर पानी आइरहेको छ। यो चाहिँ मैले चिया बनाइदिएको हो, चिया दिन्छु अरूलाई। नानीको बाबा चाहिँ एकदमै प्रेसर छ, उहाँलाई चाहिँ यहाँ पानी तातिसकेको छ। मैले उहाँको लागि चाहिँ यो दिने गरेको छु बिहान बिहानै ग्रिन टी। ग्लासै कता पऱ्यो। बज्यूलाई चाहिँ रातो कपमा खानुहुन्छ। यो नानीको बाबालाई यो चाहिँ प्रेसर एकदमै छ नि त, अनि आधी चम्ची ठिक्क यति राखेर दिने गरेको छ तातो पानी हालेर। यसले चाहिँ प्रेसर कम गर्छ भन्छ, हो कि होइन थाहा छैन, भर्खरदेखि ट्राई गर्नु थाल्नु भएको छ। यो चाहिँ बज्यूको लागि। म दिन्छु। बज्यू, बज्यू यता कुखुरा छोड्दै हुनुहुन्छ हाम्रो बज्यू। बज्यू आउनु, भोक लाग्यो? आज ढिलो भइसकेको छ, म नि ढिलो उठेँ, नानीलाई दुध खुवाइरहेको थिएँ त्यही भएर। काका अहिले जाँदा यो तपाईँहरूले लैजानु ल यो चिया। बज्यूको लागि खाजा यो चाहिँ बज्यूलाई मैले दिन्छु, धेरै खान सक्नुहुन्न बज्यू, त्यही भएर यता अर्को खाजा आउँदैछ नानीको बाबालाई। बज्यू सेलाउनु भएको, ल्याउनु खाजा, त्यसमा खानुहुन्छ नि त। बज्यूको खाजा खानुहुन्छ। म चाहिँ बज्यूको सेलाउनु तरिका अरे यसरी सेलाउनुहुन्छ बाल्टीमाथि राखेर। आइ है बोजू, ओहो है बोजू है। यो चाहिँ सादा हो, नानीको बाबाले चाहिँ भोक लाग्यो अरे, बेलुका धेरै मोटो हुनुहुन्छ नि त, अनि खानुहुन्न, भोक लाग्यो अरे, त्यही भएर म सादा चापचापी बनाएर दिन्छु।
घर गृहिणी भएपछि यसरी दिनैपछि किचनमा टलटुक्रा गर्दै ठिक हो। दाल पनि पाएको। अब यो दाल चाहिँ म झानेर के गर्छु भन्दाखेरि दाल झान्छु, यसमा यो कराईमा दाल झान्छु। भाँडाकुँडा हिजो उठाएकोदेखि राख्नु नि भएको छैन, कत्रो आवाज आएको आमामा। यो चाउचाउ पनि तयारी भइसक्यो। अझ म दाल झान्छु। म चाहिँ दाल झार्न तयारी गर्दैछु। यो चाहिँ मैले एकैचोटि सिटी लाएर राखिरहेको हुन्छु। यो चाहिँ बेलुकाको लागि मैले राखेको, किनभने यो फ्रिजमा राख्ने चाहिँ एउटै ग्यासमा पाक्यो नि त। त्यही भएर बाक्लो चाहिँ योमा झान्छु। मैले दाल झार्न लसुनमा पनि हालिसकेँ, लसुनमा झान्छु, खरिसकेको छ। यसो टाँस्दैछु पुरो। ल हाम्रो तयारी त्यो मेरो खाना तयारी भइसकेको हुँदैछ, बसालिसकेँ मैले, बसालिसकेँ। यतातिर दाल उम्रिँदैछ, यसमा पनि म थोरै बसाउँछु किनभने पुग्दैन नि त। अब लगभग हाम्रो काम चाहिँ घरमा सकिसक्यो। हाम्रो यो टोइलेट र अनि त्यसपछि सुँगुरको खोर बनाउनलाई लगभग एक महिनै लागिसक्यो, अहिलेसम्म सकेको छैन। म यसमा पनि थोरै ल्याउँछु चामल। दाल तयारी भइसक्यो। अब मेरो लागि चाहिँ यता फेरि झान्नुपर्ने हुन्छ छुट्टै। त्यसपछि चाहिँ म तरकारी, यो चाहिँ घिउ है, मलाई यो म्याडमले पठाउनु भएको घिउ हो। मैले यहाँ तरकारी पकाउनु लागि आलु तयारी गर्दैछु। अनि यहाँ यो छ बोडी र करेला, तिती करेला। यो चाहिँ अर्को लागि दाल हो, यो चाहिँ मेरो लागि। अनि यो दुइटै कुकरमा चाहिँ मैले खाना रेडी गर्दैछु। अब चाहिँ म तरकारीतर्फ लाग्छु। तरकारी चाहिँ मैले के के बनाउने भने काट्ने उ चाहिँ कहाँ राखेको छ आलु छिल्ने चाहिँ ए यहाँ रहेछ। तरकारी चाहिँ मैले अलिकति यो अनि आलु फर्सीको मुन्टा पकाउनु लागेको छु।
मैले चाहिँ यो करेला काट्न लागेको छु, दुईवटा यो करेला काट्छु, त्यसपछि आलु र यो पकाउँछु। करेला तित्ते करेला अक्कबरेको सानो तित्ते करेला। यसरी मसिनो गरेर काट्छु। अनि त्यसपछि यसलाई यो चाहिँ यसरी काट्छु, म चाहिँ मसिनो गरी काट्छु। यता बोडी पनि छ, तर म बोडी चाहिँ पकाउँदिनँ, फर्सी र आलु, फर्सीको मुन्टा र आलु पकाउँछु। सबैभन्दा पहिले चाहिँ म करेला पकाउँछु, करेला फ्राई गर्छु, त्यसपछि फर्सीको मुन्टा पकाउँछु, त्यसपछि आलु बडी पकाउँछु। करेला चाहिँ म केही लगाएर पकाउँदिनँ, नुन बेसार लगाएर मात्रै पकाउँछु, हल्का पिरो लगाइदिन्छु त्यति मात्रै। तेल खारिसकेको छ। म यसमा बेसार लाउँछु, थोरै नुन लाउँछु, एकैचोटि सबै कुरा, थोरै खोर्सानी पनि लगाएँ। अब यता यो चाहिँ म यतापट्टि यसरी पकाउँछु। तोरीको तेलमा म खान्छु, प्रायः तोरीको तेल खान्छ घरकै पिसेको। नुन चाहिँ म एकदमै कम राख्छु, नानीको बाबालाई प्रेसर छ नि त, अनि त्यो भएर चाहिँ प्रायः म करेलाहरू दिइराखेको हुन्छु। यो दुइटै कुकरमा खाना पाकिसक्यो। यता यो करेला चाहिँ यस्तो हुँदैछ, म यो त्यस्तै गरेर फ्राई गरिदिन्छु। किन मन हुन्छ चञ्चल, के याद बढ्छ झन्झन, के भो मलाई के र कहीँ लौ नबताऊ, लडे लडे म त लौन समाल यसमा निकाल्नु पर्यो। यसमा त अट्दैन जस्तो छ। यसमा रेडी गरेको निकाल्नुलाई भएन। अब म यसमा निकाल्छु। र करेला यस्तो भयो, यस्तो भइसक्यो। यहाँ राख्छु म। अब चाहिँ यो त तेल एकदमै धेरै हुन्छ, गर्मी छ। अनि मैले त्यो भएर आजकल चाहिँ आगोमा खाना पकाएको छैन, एकदमै धेरै गर्मी छ। चाहिँ म तेल अलिकति निकाल्छु। अब चाहिँ म कस्तो कालो भयो कि करेलाको उमा पकाएको। के हो काका? ए ब्राङ ब्रुङ भइरहेछ काका। मैले चाहिँ फर्सी मन्ता चाहिँ छिटै पकाउन सकेको थिएँ, तर म अब यो बोडी आलु फर्सी मन्ता एकैचोटि पकाउँछु, किनभने मेरो नानी रोइराखेको छ। म चाहिँ एकै ठाउँमा यसरी मिक्स गरेर लान्छु यो आलु बोडी।
फर्सी पनि यही लगाएँ। अप्ठ्यारो भएको छ लगाउनु। फर्सीको मुन्टा कस्तो जक्कक्क परेछ यसपालि त यो फर्सीको मुन्टा। नानी कुङ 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 गरेको गरेको छ दिदी।